गरीबलाई 1000 दिनुहोस्, धनीलाई परसार दिनुहोस्। यो अर्थमा कि धनी आफैमा धनी छ त के खान दिनुहुन्छ हेर्नुहोस् त, नौटङ्की देखाउनको लागि। तपाईँहरू कुनै पनि कार्य अथवा कुनै विवाह व्रतबन्ध कुनै दान दक्षिणा गर्नुपर्ने हुन्छ हाम्रो हिन्दू संस्कार अनुसार भने हामी गरिबलाई चाहिँ एकदमै हेपेर पैसा दिन्छौँ नि, दिनु त्यही तपाईँको लेभल देखाइदिनुहुन्छ क्या तपाईँले। अनि धनीलाई चाहिँ गएर फेरि अर्को लेभल देखाउनुहुन्छ, आफैमा धनी छ उसलाई गएर 1000 दिनुहुन्छ, गरिबलाई 100 रुपियाँ दिन पनि सोध्छ यसको 100 रुपियाँ हालिदिउँ नहालिदिउँ। हाम्रा यी पाखण्डीपन र मानसिकताले चाहिँ हामी ग्रसित छौँ, ताकि धनीलाई परसार दिनुहोस्, गरिबलाई 1000 दिने ल्याकत राख्नुहोस्। क्रान्ति गर्नको लागि ठुल्ठुलो परिवर्तन गर्नु पर्दैन, देशमा ठुल्ठुलो परिवर्तन, तपाईँको सोचको क्रान्ति आयो भने पक्कै पनि तपाईँकोमा केही परिवर्तन आएको छ भन्ने महसुस गर्छु। मेरो चाहिँ धनीलाई होइन गरिबलाई चाहिँ बरु सहयोग गर्ने र धनीसँग सङ्गत गरेर अपमानित हुनुभन्दा गरिबसँग सङ्गत गरेर राजकीय जीवन जस्तो बाँच्न पाउनु नै सबभन्दा ठुलो महानता हुनसक्छ। गरिबलाई साथ दिनुहोस्, त्यो गरिबले तपाईँको नाम जप्छ, तपाईँलाई परेको बेलामा टाउकोले टेकेर आउँछ, तर धनी तपाईँको परेको दिन तपाईँको वरपर पनि आउँदैन। त्यस कारणले गर्दा धनीसँग होइन गरिबलाई साथ दिने बानी बसालौँ, तपाईँको आनन्दी मनको जीवनमा केही पनि कमी आउँदैन भन्दै सन्देश लामिछाने बिदा हुन्छु। मेरो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु, मन परेमा पुरै सेयर गरिदिनुहोस्। धनीलाई होइन गरिबलाई साथ दिने यो महान अभियानमा लागौँ है त। हस्, बाई बाई।